Hello and welcome to my another video. आज चाहिँ हामी गुर्जाघाटमा छौँ, गुर्जाघाट म्याग्दी गुर्जाघाटमा। र हामी चाहिँ अहिले यसो बुकीतिर जाम भनेर हिँडेका छौँ। आजको गन्तव्य चाहिँ हाम्रो बयलीसम्म हुनेछ। बयली आज चाहिँ हामी बयली गएर बस्छौँ। बयली गएर बसेर अब भोलिको बिहान चाहिँ अब दिन कस्तो गर्छ। आज चाहिँ पानी पर्ला जस्तो गरेछ, अनि भोलि दिन राम्रो गऱ्यो भने बुकीतिर चाहिँ जान सक्छौँ हामी। के साह्रो गुराँस फुले हो यस्तो। यदि हजुरहरूलाई गुराँसको फुलहरू मनपर्छ भने यहाँ भिजिट गर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ हाम्रो ढोरपाटनदेखि नजिकै पर्छ, गुर्जाघाट एरियामा हो। यदि हजुरहरूलाई गुराँसको फुल मनपर्छ भने ढोरपाटनदेखि गुर्जाघाटको यात्रा गर्न सक्नुहुन्छ। हामी चाहिँ लागिरहेका छौँ गन्तव्यतिर। आजको गन्तव्य चाहिँ हाम्रो बयलीसम्म हुने छ। यहाँ चाहिँ रुखहरू सब सुकेर बिजोक छ, बिजोक। त्यो माथिको डाँडा काटेर जानुपर्छ आज। अहिले उकालो चढ्न चाहिँ एकदम गाह्रो भइरहेको अवस्था। अझै आधी बाटो पनि आएन। अहिले त झन् डेन्जर उकालो आइसक्यो। यहाँसम्म आउँदा आउँदा मान्छेको यहाँ हालत खराब भइसक्यो। अझ त्यो डाँडा काट्नु छ। गुराँस फुलिरहेको रहेछ यहाँ पनि। अब एकछिन रेस्ट गरेर 5-10 मिनट रेस्ट गरेर लाग्नुपर्छ बिस्तारै। फाइनल्ली अहिले हामी चाहिँ खारा आइपुगेका छौँ। खारा, त्यो चाहिँ खाराको गोठ, पछि भेडागोठ आएर बस्ने। क्या डेन्जर ठाउँमा छ यार गोठ त, एकदम सही ठाउँमा छ गोठ चाहिँ, खाराको गोठ। जाऊँ है, अब त्यो डाँडा काटेर जानुपर्छ, यहाँको डाँडा, यो डाँडा काटेर बयलीतिर। ल अहिले चाहिँ हामी बयली भन्ने ठाउँमा आइपुगेका छौँ। बयलीमा चाहिँ यस्तो राम्रो गोठहरू रहेछ, आनन्दको छ बस्ने। लगत्तै कतिवटा गोठ छ, 1 2 3 4 5, 1 2 3 4, चारवटा गोठ रहेछ। अनि यसो यहाँ पनि छ एउटा। हामी चाहिँ अब उतादेखि आएको, यस्तो बादल लागेर पानी पर्न पर्न गरेछ। अब आजको रात यहीँ काटिन्छ, त्यसपछि भोलि बिहान उठेर गइन्छ हामी चाहिँ बुकीतिर। हेरौँ कहाँसम्म पुगिन्छ। छु घुम्न आएको, हिउँ पर्न लागिरहेछ, पर्न लागिरहेछ होइन परिरहेछ, जाडो पनि बढिरहेछ। उडो फेरि हिउँै परेको छैन, यहाँ मात्रै हिउँ परेको छैन, के हो यस्तो। फाइनल्ली हामी चाहिँ अब हिँड्न लाग्यो यहाँदेखि। आउँछु कि म लौरो लिएर। गोठ यहीँ छ, हिमाल उस त्यहीँ छ, हिमाल त यहीँ छ नजिकै। अब उता माथि डाँडातिर जानु पर्यो। अहिले भर्खरै हो खुल्ला गरेको, नत्र यहाँ बादल लागिरहेको थियो, बादल लागेर केही देख्थेन। अब चाहिँ हल्का खुल्ला गरेको, खुल्ला गरेको बेला यसो हिँडिहाल्ने भनेर। ल हामी चाहिँ लाग्यौँ। हालेको हेर्नुहोस्। फाइनल्ली अहिले हामी चाहिँ यहाँ हिमाल त के भन्नु, पहाडमा जान लाग्यो। अब यहाँको भ्यू भनेको हेर्न सक्नुहुन्छ, यहाँको भ्यू भने यस्तै हो। अब उतो त्यो देखेको बाटो उकालो गएर त्यो परको डाँडा काटेर जाने भने। चलो गइदिउँ। हामी चाहिँ यहाँ हिँड्दा हिँड्दा थाकिसक्यो, हिउँ पनि झरेर जुत्ताभित्र गएर चिसो चिसो भइरह, हिउँ पनि यस्तो दामी भइरहेको रहेछ। कहिले पुग्ने हो पर डाँडामा? यो डाँडामा उकाल्न त गाह्रो भइरह। ओ हेर दाउरा कस्तो खतरा ठाउँमा राखे। त्यहाँ ओडारमा दाउरा पनि राखिरहेको रहेछ पछिको लागि। यहाँ गोठ रहेछ नि त है। यस्तो खतरा डाँडामा गोठ रहेछ नि त। जुत्ता पो चिप्लेला झै गर्छ यार। लौ के उठ्छ नि। उफ स्या स्या भइरह। आया छ्या नमिठो स्लिप खायो नि त जुत्ताले त यार। आया यस्तो हेर अझै लर्किँदै छ यार, कस्तो जुत्ता लगाएर आएछ यार। छ्या आया जुत्ता त डेन्जर स्लिप खान्छ त। यस्तै हो भने त म मर्छु आज। यस्तो ठाउँमा गोठ रहेछ यहाँ। बाटो तल हो, यो बाटो ओह्रालो झरेर जाने हो। हिँड्दा हिँड्दा वाक्क लगाइसक्यो। अझै त्यो भन्ने ठाउँ आएन। त्यो माथि डाँडामा पुग्नुपर्छ अझै, त्यो माथिको डाँडामा बाटो अझै धेरै नै छ। भाइ हिँड्न नसकेर पछाडि आउँदैछ लुहुर लुहुर। मेरो पनि जुत्ता चिप्लेर बिजोग छ हिउँमा। फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ यो डाँडामा। के डाँडा भन्नु, उता झन् डेन्जर डाँडाहरू रहेछ। ए हिँड्न पनि सके छैन, अब फर्किने जस्तो चाल छ घरतिर। हिँड्न सकिन्न। त्यहाँ पारी डाँडामा गयो अहिले राम्रो भ्यू आउँथ्यो कि यहाँ पारी डाँडामा। हिँड्दा हिँड्दा थकाइ लागिसक्यो। बाटो पनि साँघुरो साँघुरो रहेछ, हिँड्न अलि नसकेला जस्तो भयो। त्यसैमाथि हिउँ परेको, हिउँले गर्दा। ल हामी चाहिँ अब हिमाल हेर्ने भनेर आएको, हिमाल सिमाल त अब यस्तै भयो। अब यहाँदेखि फर्किन लाग्यो। हिजो बेलुकी बास बसेको ठाउँतिर फर्केर त्यहाँ चाहिँ हल्का चाल्ने साग छ, चाल्ने साग टिपेर बल्ल घरतिर जानुपर्छ। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ। अगाडिदेखि कुहिरो मण्डल आइसक्यो, कुहिरो। हामी चाहिँ फर्कियौँ। ओह्रालो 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 पनि झन् खुट्टै लाग्दैन त यार, के भयो यस्तो। हामी चाहिँ बाटोमा हिँड्दैछौँ, बाटोमा घरतिर जाँदै भन्दा नि हिजो बास बसेकोतिर जाँदैछौँ हामी चाहिँ। ठाउँ चाहिँ यस्तो बब्बा डेन्जर छ। यो चाहिँ हिजो बेलुका परेको हिउँ हो। हिउँ चाहिँ अब बिलाइसक्नु लाग्छ, हिउँ चाहिँ पक्लेर गइसक्नु लाग्छ नि त हौ। ए नपल्ता नि बाबु, नपल्ता कि त्यो डेन्जर ठाउँ छ। वान मिस गेम फिनिस हो क्या। यहाँदेखि त मागल गुल्के चाहिँ जाने हो नि, खोल्छ खोल्छ। ल हामी चाहिँ हिजो बसेको गोठको ठ्याक्कै माथि डाँडामा छौँ। हिजो बसेको गोठ यहाँ छ, हिजो बसेको गोठ। हामी चाहिँ यहाँ छौँ डाँडामा। अब एक दुई कपी फोटो हानेर अब लाग्नुपर्छ, गएर साग टिप्न हो।
के भन्छ नि यो जात्रा जानु।
ल हामी चाहिँ अहिले हिजो बेलुका बास बसेको गोठमा आइपुग्न लाग्यौँ। त्यो माथि त्यो पछाडि देखिने त्यो डाँडामा फोटो खिच्दा खिच्दा एक घन्टै बित्यो झन्डै। अहिले चाहिँ हामी गोठमा आइपुग्न लाग्छौँ। गोठ अगाडि छ, हेरेर बसिरहेको छ। अब त्यहाँ गोठमा गएर भट्टाभट साग टिपेर लागिहाल्नुपर्छ घरतिर, आजै घरमा पुग्नुपर्छ फेरि। हाम्रो गोठ आइपुग्यो फाइनल्ली। हाम्रो गोठ, हाम्रो त होइन है। आहा, वानन्डल ड्रेस चेन्ज गरेर टक्क लगाएर साग टिप्ने होला नि त हौ।
ओ बाजे।
ल हेर्नुहोस् साथीहरू, चाल्ने साग यसरी यसरी उकाउनु पर्छ मासले लगेर टक्क लगाएर स्पेसल तरिकाले भुटेर खानु पर्यो नि त हौ। भनेको म्याकुरी यस्तो एउटा एउटा उखालेर कहिले सक्ने हो। ल यता पनि थियो अर्कोटा, यहाँ पनि छ। के हो यार, सागै साग जस्तो मालामाल हो नि त। यस्तो भिटामिनवाला साग खाए पो शरीर पनि हेल्दी हुन्छ यार। म्या बजारको त औषधि हाले साग म्या खाँदा खाँदा ज्यानै।
कति दिएछ त?
भयो सुरु गर त अब। हामीले चाहिँ साग टिपेर सकिसक्यौँ। मैले चाहिँ त्यसले उहाँ 2 प्लास्टिक टिपेर राखेको, मैले 1 प्लास्टिक। ल आजको भिडियो चाहिँ यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। कृपया हाम्रो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गरिदिनु होला। के हो टुप्पी पनि ठाडो ठाडो भइरहेको रहेछ, बेलुका सुतेर उठ्दाखेरि अब टुप्पी ठाडो भएछ नि त। ल आजको भिडियो यति नै, बाँकी अर्को भिडियोमा भेटौँला।